नमस्ते हजुर सबैलाई हाम्रो ब्लगमा। म आज एमआरई खाएर हजुरहरूलाई मेरो एक्सपिरियन्स सेयर गर्दैछु। मैले त खाइरहेको हो, त्यही पनि के के हुन्छ र यो मिल भनेको के हो भनेर म हजुरलाई बताउने छु है। म चाहिँ लगभग 8 वर्षदेखि नर्थ डकोटा आर्मी नेसनल गार्डमा कार्यरत छु। अनि यो चाहिँ हामी ट्रेनिङको बेलामा खान्छु यो खाना, दिउँसो न त बेलुका दुईचोटि चाहिँ तातो खाना खान पाइन्छ, एकचोटि चाहिँ यही प्याकेटको खाना खानुपर्छ। अनि यसमा चाहिँ के के छ हजुरलाई म निकाल देखाउनेवाला छु ल। यस्तो हुन्छ, यसलाई चाहिँ मिल रेडी टु it भन्छ। यसमा चाहिने क्यालोरिजहरू, दिनमा चाहिने क्यालोरिजहरू सबै हुन्छ। यसमा एपेटाइजरदेखि मेन कोर्स सबै हुन्छ। अनि नराम्रो पनि छैन, तर आज मैले चाहिँ चिज टोर्टेलिनी विथ टोमेटो सस ल्याएको छु है। अनि मसित छ अहिले ट्रेल मिक्स अनि मेन कोर्स, एउटा जिपलक ब्याग पनि पाइन्छ, किनकि हामीसँग हाइड्रेसन सोर्स एउटा लाइम लेमनको एउटा पाउडर छ, त्यसमा पानी घोलेर खानुपर्छ। अनि यहाँ हिटर छ, खाना तताएर खाना नि मिल्छ। अनि कन्डिमेन्ट्सहरू छ, स्पुन छ, अनि चक्लेट पिनट स्प्रेड छ, अनि हजुरले पाउनुहुन्छ क्र्याकर, अनि कार्डबोर्ड छ, त्यो हिटरलाई हात जल्दैन भनेर एउटा। अनि मसित छ बदम, यो चाहिँ हामी नेपालमा खाए जस्तै हुन्छ क्या, यो बदम चाहिँ एकदम पिरो पिरो हुन्छ, रोस्टेडवाला हुन्छ, भुटिया हुन्छ, मिठो हुन्छ। अनि अर्को मसित छ टबास्को सस, यो चाहिँ दुई थोपा खायो भने पिरो हुन्छ, कुन कुनमा हुँदैन, तर यसमा चाहिँ यो सस रहेछ एकदम। म सबै रेडी बनाउँछु अनि हजुरलाई म खाएर देखाउनुवाला छु है। अब म के गर्छु भने पहिलोचोटि हिटर खोल्छु। हिटर यस्तो हुन्छ, यहाँनिर चाहिँ पानी यतिसम्म फिल गर्नुपर्छ। अनि यो फिल गरिसकेपछि चाहिँ हजुरले खाना राखेर अनि एकछिन राख्नुपर्छ, तातिन्छ अनि सबै कुरा तातिन्छ। म हजुरलाई गरेर देखाउनेवाला छु ल। यसो गर्यो, पानी हाल्यो, एउटा धेरै पनि हाल्नु हुँदैन। अनि खाना ल्यायो, मेरो मेन कोर्स हो यो चिज टोर्टेलिनी। यसलाई के गर्ने भने यसो गर्ने, यसलाई बन्द गर्ने। अनि हामीसँग यो कार्डबोर्ड छ, यो कार्डबोर्डलाई यसो गरेर फोल्ड गर्ने अनि खाना यसमा हालेपछि हजुरले यसलाई एकछिन साइडमा राख्ने। यो तातिन सुरु भइरहेछ होइन, यसलाई साइडमा राखेको बेलामा हजुरहरूले अरू अरू खाना पनि खान मिल्यो। म केबाट सुरु गरौँ भने मलाई तिर्खा लागिरहेछ, म पानी पिउँछु है। पानीको लागि मसित हाइड्रेसन सोर्स भनिहालेँ अघि, हामीसँग छ लेमन लाइम। गर्मीको बेलामा हजुरको शरीरबाट इलेक्ट्रोलाइट्सहरू गइरहेको हुन्छ नि त, अनि यसलाई चाहिँ पानीमा घोल्ने। यसलाई मैले पानीमा हालेँ, अब म घोल्छु। एकछिन घोल्नुपर्छ। मैले यसलाई घोली पनि सकेँ, अब ट्राई गरौँ है। यो गर्मी महिनामा हामी कागती पानी खान्छौँ नि, त्यस्तै हुन्छ। अनि हामी अब अर्को खाना खाऊँ। यो चाहिँ अघि मैले भने बदम, यसलाई यसो गऱ्यो, प्याकेट हुन्छ, खोल्यो, देखिहाल्नु भयो। अब यो खाएर ट्राई गर्नु है। एकदम राम्रो छ। कहिलेदेखि प्याक गरेको केही थाहा छैन, त्यो पनि it's good, gives you enough calories for the day होइन। अनि मसित अर्को छ, I have crackers. अब यो क्र्याकर्सलाई चाहिँ यस्तो हुन्छ, हामीले बच्चामा बिस्किट चियामा चोबेर खाए जस्तो यस्तो छ। यसलाई के गर्नु पर्यो, अब हामीसँग छ चक्लेट पिनट स्प्रेड। यसलाई चाहिँ उ गर्यो, यस्तो गरेर राख्यो, अलि मेल्ट भएछ, ल छुटिरह। अनि यो चाहिँ अलिकति धेरै नै ड्राई हुन्छ। अब मैले चलाइरहेको थिएँ, यो अघि भाँचिसकेँ है। अब यसलाई It tastes like chocolate and peanut butter. It's not bad. Pretty good stuff. अर्को छ मसित ट्रेल मिक्स। यसमा चाहिँ हजुरको यो हामीले भुजियाहरू खाए जस्तो हुन्छ क्या यो। यसमा चाहिँ हजुरको काजु, बदम, अनि त्यहाँबाट प्रेट्जल्सहरू, अनि यसमा हजुरले देख्नुहुन्छ काजु बदमहरू हुन्छ होइन। Almonds so crunchy. यसमा यो प्रेट्जल हुन्छ क्या, this is good calories. अनि धेरै समयसम्म हिँडिरहनु पर्छ, ट्रेनिङ गरिरहनु पर्छ, अनि you gotta replenish your body with energy होइन। त्यही भएर यस्तो कुरामा प्रोटिन धेरै हुन्छ, कार्बोहाइड्रेट धेरै हुन्छ, and it's good for your body. रिकभरको लागि एकदम राम्रो हुन्छ। You get lot of calories out of this. अनि त्यहाँबाट अर्को के छ? That was good. It's been a while that मैले धेरै पछि खाएको होला एमआरई। It's good, not bad. अनि हामीसँग छ अहिले कन्डिमेन्ट्सहरू। कन्डिमेन्ट्समा चाहिँ हाम्रो यहाँनिर हजुरको टावलदेखि लिएर म्याचेसहरू, टावल्स, ह्यान्ड सेनिटाइजर्सहरू, अनि हजुर यहाँनिर क्रिमर हुन्छ। हजुरलाई कफी मनपर्छ र कफी खान मन छ भने हजुरले कफीसँग क्रिमर हालेर खान सक्नुहुन्छ। यो भनेको कफी भइहाल्यो। We have sweetener गुलियोको लागि, अनि हामीसँग बबल गम पनि छ, बबल गम पनि छ, एन्ड we have salt, नुन पनि छ। अनि हामीसँग छ ट्याक्टिकल स्पुन। म हजुरलाई अब खाना तातिँदैछ होइन, म कस्तो भइरहेछ हेर्छु, अनि मेन कोर्स खाउँला है। हजुरले आवाज सुन्न सक्नुहुन्छ, यो तातिरहेछ, सुन्नुभयो? अब मैले यसलाई यो तातिरहेछ, हजुरले बाफ उडेको देख्न सक्नुहुन्छ अब है। यो तातिसक्यो खाना। अब के गर्ने, यसलाई साइडमा राख्ने, मेन कोर्स मेन कोर्स निकाल्ने, यसको ओपनिङ पनि हुन्छ यहाँनिर। यो ओपनिङबाट खाना निकाल्नु भयो भने खानेकुरा खान सजिलो हुन्छ। अलिक धेरै पानी पसेको छ, अलिक चिप्लो भयो कि। अब यो चाहिँ हजुरको मेन कोर्स। मेन कोर्स चाहिँ यस्तो हुन्छ। अब मेरो स्पुन निकाल्छु है, स्पुन भयो। अनि यो खानालाई के गर्ने, मजाले मोलेर मोलेर खाँदा नि हुन्छ। खाना यस्तो हुन्छ, पास्ता र गोलभेडाको सससँग मोले हुन्छ। अनि त्यसलाई I really enjoy tortellini. Cheese tortellini, if you got one, it's good. अरू अरू खाना पनि हुन्छ, कतिवटा खाना चाहिँ अलिकति आफूले भने जस्तो खाना हुँदैन। Not bad. And I want to throw some Tabasco sauce. सानो रहेछ, यसलाई यसो गर्यो, Tabasco couple drops, यसलाई मिक्स गर्यो। टक्क टबास्को हालेर खायो भने चाहिँ हामी नेपालीमा यसो खोर्सानी हाले जस्तो हुन्छ नि, मिठो हुन्छ। It looks not bad, right? खाँदा पनि मिठो छ, हामीले घरतिर बनाएको पास्ता जस्तो छ। I will give this 8 out of 10. It's damn good. I hope you guys enjoyed that content. Please do subscribe to our channel and see you next time.